गते भोजन कार्यक्रम गर्न लागिरहेका छौँ। त्यही जानकारीको लागि आजको यो विशेष पत्रकार सम्मेलन रहेको छ भने आज जेनजी एकता, जेनजी युनाइटेड मुभमेन्ट किन अगाडि बढिरहेको छ भन्दाखेरि हिजोको दिनमा भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदै गर्दा जेनजीहरू हिजोको दिनमा एउटै आवाज र एउटै स्वर अनि एउटै विचारको साथमा राष्ट्रपतिको मायालाई बोकेर हिँडिरहेको थियो। तर जब जेनजी आन्दोलन भदौ 23 र 24 गतेको सकियो, त्यस पछाडि हाम्रो आन्तरिम सरकारहरू गठन भयो। तर त्यस पछाडि जेनजीहरू प्रति एउटा आशा थियो, देशको हरेकजनाले आशा राखेको थियो देशमा परिवर्तन गर्छ जेनजीले। तर बिस्मारको कुरा भनौँ या हाम्रो विडम्बनाको कुरा, जेनजीहरू एक आपसमा नमिलेर, जेनजीहरू पनि एक आपसमा झुन्ड झुन्ड भएर आफ्नो टिम बनाएर एउटा नेतृत्वकर्ताको लाइनमा लागेर जेनजीहरू पनि 20 खालको, 22 खालको, 33 खालको जेनजीहरू भएको कारणले आज जेनजीहरू त्यसरी फुट्नु हुँदैन। एकता भएर एउटै आवाज र एउटै स्वरमा राष्ट्रपतिको प्रेमलाई मुटुमा हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ भन्ने ध्येयले सबै जेनजीहरू एकता हुनुपर्छ भन्ने ध्येयले हामीले जेनजी युनाइटेड मुभमेन्ट सुरु गरेर हामी अगाडि बढिरहेका छौँ। र हामी आउँदै गर्दा सबै जेनजीहरू एकता हुनुपर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जेनजीहरूलाई एक ठाउँमा आउनुपर्छ भन्ने कारणले अगाडि प्रोग्रामहरू गरिरहेका छौँ। र योभन्दा अगाडि हामीले धेरै ठाउँमा प्रोग्रामहरू गरिसकेका छौँ। पाँचथर, इलाम, ताप्लेजुङ अनि झापा भयो, मोरङ भयो, उदयपुर अनि सिन्धुली, आज हाम्रो ओखलढुङ्गामा हुँदैछ भने पर्सि हाम्रो 3 गतेको दिन भोजपुरमा पनि हुनेछ। त्यसैको लागि जानकारीको लागि आजको हामीले विशेष पत्रकार सम्मेलन गरिरहेका छौँ। र अबको लागि भने आजको प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन हाम्रो साथी प्रतीक्षा राईज्यूलाई म अनुरोध गर्दछु।